एभ्रिवान, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म प्रिन्सको भविष्यका दृश्य अफिसियल म्युजिक भिडियो रियाक्ट गर्न गइरहेको छु। यो चाहिँ मलाई यो दिन दाइले पर्सनल्ली नै रिक्वेस्ट गर्नुभएको भएर चाहिँ रियाक्ट गर्न लागेको हो। Yeah, let's watch it. दाइको कुरा म टार्दिनँ नि। Let's go. Thunderbolt Records. त्यो फ्लुट होइन, कस्तो आनन्द सुनेको है, कस्तो मजा। हाय, प्रायः ऱ्याप रियाक्ट गरेर हुन्छ नि त, अनि यस्तो आनन्दको म्युजिक रियाक्ट गर्ने बेला चाहिँ आनन्द लिन मन लाग्छ, किनभने मैले नर्मल्ली यस्तो यस्तो मेलोडीवाला सङ्ग्सहरू चाहिँ मजाले आनन्दसँग यसरी आँखा चिम्म गरेर सुन्ने गर्छु नि त, त्यही भएर होला। So good. कस्तो राम्रो म्युजिक।
भविष्यका दृश्य दिएर नजाऊ।
कस्तो राम्रो भोकल। I miss हिमाल। अहिले त सोच्दाखेरि पनि हिँड्न सक्दिनँ, ट्रेक जान नि मन लागिरहेको छ, तर हिँड्न नि सक्दिनँ जस्तो फिल भइसक्यो होइन, कति भयो नगएको। एन्ड यसरी सिनहरू देख्न पाउँदा चाहिँ वाउ जस्तो हुन्छ।
नजाऊ अदृश्य भएर, बाचा त पुरा गर्यो सँगै रहने तर याद बनेर। भविष्यका दृश्य दिएर।
उयो हुन्छ नि कि तिमी नै मेरो भएर बस्छौ, नत्र भए तिम्रो यादहरू नै मेरो भएर बस्छ, म तिमीलाई रिप्लेस गरिदिनँ भन्ने कुरा हुन्छ नि। बुझ्नुहुन्छ होला तपाईँहरू।
नजाऊ अदृश्य भएर, बाचा त पुरा गर्यो सँगै रहने तर याद बनेर। तिम्रो जीवन बर्बाद गरे मैले रे, मेरो संसार भताभुङ्ग भएको को हेर्छ, तिम्रो हातभरिका घाउको कारण मरे, तिमी लड्दा हात थामेको को भन्छ। तिमी नै भन के गरौँ म, मागी बस्छु मायाको भिख तिम्रो अघि झुकेर।
लाइफमा एउटा इन्सिडेन्टले गर्दाखेरि कति ठुलो चेन्जेसहरू आउँछ लाइफमा होइन, अनि त्यो एउटा मान्छे नभइदिएर लाइफ कतिसम्म भताङ भुतुङ हुन्छ भन्ने कुरा जसले जसले भोगेको छ उनीहरूलाई नै राम्रोसँग थाहा हुन्छ त्यो कुराहरू होइन।
स्वर्गको आभास तिम्रै न्यानो अङ्गालो।
यो पार्ट चाहिँ मैले स्वर्गको आभासवाला पार्ट चाहिँ मैले सुनेको छु जस्तो लाग्यो। यो अहिले अलिकति यो पार्ट चलेकै छ नि होइन, कि के हो कि मलाई मात्रै त्यस्तो लाग्यो? मैले धेरै ठाउँमा सुनेको छु जस्तो लाग्यो, टिकटकतिर धेरै नै। र नौ हो कि होइन?
आभास तिम्रै न्यानो पुगे लाग्छ, जब खस्छ आँसु ती आँखाबाट।
So beautiful, so good है, सुन्दै आनन्द लाग्ने। सो हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. खासै ऱ्यापहरू मात्रै रियाक्ट गरिन्छ होइन, यसरी यो यस्तो खालको मेलोडी टाइपको गीतहरू चाहिँ म एकदम कम रियाक्ट गर्छु, के अरे आफ्नो मान्छेहरूको रिक्वेस्टमा मात्रै गर्ने गर्छु। अनि कि मलाई चाहिँ डेन्जर मैले काहीँ सुनेर अनि ल यो चाहिँ रियाक्ट गर्नुपर्छ जस्तो हुन्छ, त्यस्तो त्यस्तोवाला गरेर हुन्छ। So that's it for today. हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. आर्टिस्टलाई support गरिदिनु होला, सबैलाई सपोर्ट गर्नु होला, तपाईँहरूको सपोर्ट बिना चाहिँ केही पनि पोसिबल छैन। So yeah, bye.